पानी भर्लक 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 उम्लिसकेको छ है। हैट, यो बास्ना त यति मिठो आइरह, पिस खाँदा चानो खाँदा कस्तो हुने होला यार। दिदीले यता मासु काट्न सुरु गरिसकेको छन् है। यत्रो ठुल्ठुला पाक्छ त। डल्लीलाई यति चारो पनि हालिदिइहालेँ है। यता कोइला पनि यो हाफ बोइल भइसकेको छ, यसलाई तार्न पर्ने हुन्छ। अब फाइनल लुक्स हेरिदिउँ त ल, खोला त। वाउ। हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। देख्न सक्नुहुन्छ आज बिहानैदेखि मस्त मस्त पाराले झरी परिरहेको छ है, पानी आइरहेको छ, झ्याम झ्याम झरी परिरहेको छ। जानु कतै पनि छैन, त्यही भएर आज ट्याक्क लाएर घरैमा पोर्क बिरयानी बनाएर खाने भन्ने सल्लाह। त्यही मुताबिक यता दिदीले प्याज काट्न पनि सुरु गरिसकेका छन्, आगो पनि बालिसकेका छन् दुलैले। पोर्क बिरयानी बनाउनलाई काम कुरोहरू सुरु भइसकेको छ है। चिकन बिरयानी, मटन बिरयानी, के के बिरयानी अरू अरू देखिरहेको हो भिडियोहरूमा पनि होइन, जानिरहेको हो। तर हामीले भने आज पोर्क बिरयानी बनाएर खाने जमर्को गरिरहेका छौँ। के के हुन्छ, कसो कसो हुन्छ सबै भिडियो बनाएर तपाईँहरूलाई लिएर आउने नै छु। त्यही हो, तपाईँहरूले भिडियो सदा चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। यता आगो सल्किरह देख्न सक्नुहुन्छ, यो दाउराले मात्रै पुग्दैन, सो मैले अलिकति यहाँ कोइला लिएर आउन पर्ने हुन्छ। यहाँ फेरि पीडा फेरि मेरो फाल्टै छ नि त, पानी आइरहेको छ, मोबाइल भिज्ने हो कि भन्ने छाता ओढेर टक्क लाएर यता कोइला ल्याउन पर्ने हुन्छ। ल है, मैले पहिला कोइला झिक्छु। यसो कोइला देख्न सक्नुहुन्छ है, यता बोरामा टक्क लाएर यो यता हाल्नु पर्ने। डल्ली नगराउ, तिम्रो लागि आएको होइन के, हाम्रो लागि हो। तिमीले दुईचोटि तिनचोटि खाइसक्यौ बिहानदेखि, हामीले त्यही यति अलि चिया नास्ता मात्रै खाछौँ। तिम्रो लागि होइन, हाम्रो लागि हो के। नगराउ, अहिले दिन्छु मैले है, नगराउ नगराउ, धेरै कराउनुहुन्न, जाति मान्छे, ज्ञानी मान्छे, ए मान्छे भनिरहेको, ज्ञानी सुँगुर, हैट मान्छे पो भनिरहेको रहेछु त मैले त। अस्ति नै पहिला पहिला भिडियोमा देखाइरहेको थिएँ नि त म तपाईँहरूलाई है, कोइला मारेको, कोइलाको उपयोगिता पनि बताइरहेको थिएँ नि मैले। लाएर त्यसैलाई अब युटिलाइज गर्न लाग्यो। पानी आएको बेलामा, दाउरा नभएको बेलामा यो कोइलाले एकदम काम गर्छ। के को लागि भन्दा नगराउ, पोर्क बिरयानी बनाएर खान, पकाएर खानलाई। रोक रोक, यो डल्ली कराएपछि त यति खानेकुरा नदिई सुखै छैन। यसलाई अलिकति हालिदिइहाल्नु पर्यो। आइहाल्यो, कोइला लिन आउँदाखेरि जागिहाल्यो, यो जागेपछि खाना दिनुपर्ने हुन्छ। यता तयार छ डल्लीको खानेकुरा। यो अलि फोहोर रहेछ, पखालिदिनु पर्यो भाँडा। ओ डल्लीलाई यति खानेकुरा दिएपछि चुप्प बस्सी, ल खा खा। डल्लीलाई यति चारो पनि हालिदिइहालेँ है। हालिदिने बेला त भएको छैन, त्यही पनि म आएको देखेपछि कराएपछि यसलाई हालिदिनै पर्छ, त्यस्तै बानी लगाएको छौँ हामीले। यता कोइला पनि आँगनमा फेरि के साह्रो लेउ लागेको हो, लोटिने हो कि भन्नुपर्ने। हैट, यहीँ राखिदिउँ, सल्किछ ल, आगो पनि सल्किछ। यता दिदीले प्याज काटिरहेका छन्, उता दुलैले लसुन बनाइरहेका छन्। दिदी र दुलैले बिरयानीको लागि मसला तयार गर्दैछन् है। यता हाम्रो खोला हल्का फुल्का सोसा जस्तो लाग्छ मलाई, पानी बगेको रहेछ क्या हो। ओ ल है, भल भए पनि थोरै धेरै बगिरहेको रहेछ। खोला चल्यो भने सेतो बग्छ के, पानी बिसाउँदा पनि बगिरहेको हुन्छ। अहिले यो रातो रातो आएको छ, हुन त अलिअलि मूल फुटेको पनि हुनसक्छ। पानी उम्रे पनि यो पानी आइरहेको बेला भल मिसिएर रातो रातो हुनसक्छ। अब यहाँ खोला चल्यो भने बल्ल पोदरामा मूल फुट्छ। सायद आज मूल फुट्यो होला पोदरामा, अहिले मिल्यो भने अहिले गयो भने तपाईँहरूलाई देखाइहाल्छु है त। साउन महिना लागिसकेपछि बल्ल अलिअलि पानी बग्दैछ खोल्सामा। हिजो पनि बिहानभरि झरी पर्यो अनि दिउँसोतिर घाम लागिरहेको थियो। आज पनि बिहानभरि झरी परिरहेको छ। अब हेरौँ दिउँसो के हुन्छ है। देख्न सक्नुहुन्छ है पोर्क मासु, अब यसैको बिरयानी खाने हो। नर्मल्ली अहिलेसम्म मैले पोर्क बिरयानी भनेर जाने पनि छैन, खाए पनि छैन। त्यही भएर हामीले आज चाहिँ न्यू एक्सपेरिमेन्ट गरौँ न भनेर है ट्याक्क लाएर आज पोर्क बिरयानी खाने जमर्को गरिरहेछौँ हामी है। ल दिदीले यता मासु काट्न सुरु गरिसकेको छन् है। यत्रो ठुल्ठुलो पाक्छ त?
सानो बनाउँछु।
ए सानो बनाउने हो, त्यही त कि च्याट्ट लाएर मस्त मस्त पाराले अब दिदीले यहाँ मासु काट्दैछन्।
सानो बनाउने यो
यहाँ आगो पुत्ताइरहेको छ है, पङ्खा लगाएको छैनन्। अझै यहाँ तयारी पुरा भएको छैन नि, त्यही भएर आगो नसल्काएको है, किन खेर हाल्नु भनेर। अब यहाँ सुरु हुन लाग्यो है। देखाउ त यता मासु, वा देख्न सक्नुहुन्छ मासु है, यता पकाउन लागेको छन्। ल आगो सल्किन लागिरहेको छ। यो बाइपङ्खी चुल्हामा पनि पुरा धुवावाला कार्यक्रम भइरहेछ है। किन भन्दा यो देख्न सक्नुहुन्छ कालै छ, यो कालो करैलाई कालो हुने चाहिँ हामीलाई टेन्सन छैन नि त। त्यो भएको कारणले हामीलाई मस्त मस्त दाउरा जोडेर नर्मल अगेना जस्तै परो भइरहेको छ, तर यताबाट हावा चाहिँ दिइरहेको छैन है। मस्त मस्त पारेर अब बोल्नु पर्ने हुन्छ। हामी गाउँघरमा बस्ने मान्छे, ढोङ्ग्रो फुकिरहेको बानी परेर देख्न सक्नुहुन्छ यता। त्यो पङ्खाले राम्रोसँग काम गरेन भनेर मुखैले सिधै ढुङ्गाले। अहिले भने हल्का पानी चाहिँ अड्डिरहेको छ, सानो भइरहेको छ। बोलो है बोलो। ल मलाई पनि यो कसरी पकाउने भन्ने थाहा छैन है, जस्तो जस्तो हुन्छ मजाले तपाईँहरूलाई पनि देखाउँदै जानेछु। एट the end खाने चाहिँ हो, सुँगुरको मासु नै हो, मिठो भए पनि नमिठो भए पनि बजाइदिनु पर्ने हुन्छ। खैर अब दुलैहरूले त यताउति सञ्जालहरूमा हेरी हेरी भए पनि रेसिपीहरू सिकिरहेका छन्। I hope दामी बन्नेछ अनि मजा मजा पाराले खान पाइनेछ। फाइनल्ली आगोले आफ्नो रफ्तार पक्रिसकेको छ है। पहिला यसमा मासु फ्राई गर्नुपर्ने हुन्छ। मासु फ्राई भन्दा पनि ग्रेभी के के टाइपको हो त्यो बनाउनु पर्ने हुन्छ। अब तपाईँहरूलाई त्यो पनि बिस्तारै मैले भिडियोमा कैद गरेर लिएर आउनेछु है त। ल तपाईँहरू कति पोर्क लभर हुनुहुन्छ होइन, कतिजनाले बङ्गुर मासु खानुहुन्छ र अहिलेसम्म पनि पोर्क बिरयानी खानु भएको छैन भने आजको हाम्रो यो भिडियो हेरेर तपाईँहरूलाई खान मन लाग्नेछ अवश्य पनि। बल्ल दामी बोल्यो कि आयो। ल अब यहाँ यसो काम कुरो हुँदै गर्छ, मैले पनि अलिअलि काम त गर्नु पऱ्यो। अलिअलि काम भन्दा नि ऊ त्यहाँ उता धरीतिर काँडे धनियाँ छ, मैले त्यो काँडे धनियाँ टिपेर ल्याउँछु, यसमा हाल्नु पऱ्यो नि त। काँडे धनियाँ is best है, क्या मस्त मस्त बास्ना पनि आउँछ, दामी हुन्छ। मान्छे अनुसार फरक पर्छ, कोही कोहीले काँडे धनियाँ खासै रुचाउनुहुन्न, मैले चाहिँ एकदम रुचाउँछु, my favourite. त्यही भएर अब यहाँ पनि त्यो धनियाँ हाल्नुपर्ने हुन्छ। भिडियो बनाउँदै जाऊँ भने त्यता पानी परिरहेको छ, मोबाइलमा पानी पस्छ है, त्यही भएर ट्याक्क गएर त्यहाँ टिपेर लिएर आइहाल्छु मैले। देख्न सक्नुहुन्छ है, काँडे धनियाँ मैले टिपेर ल्याइसकेको छु। च्याट्ट यो मिसाउनु पर्ने हुन्छ। अहिले भने बिस्तारै पानी अड्डेछ है, पानी बिसायो। ल यो कता राख्ने, यो कता राख्ने हो यो? मासु फ्राई। दिदीले उता सानो टमाटर खोज्दै लिएर आइरहेको छ नि, जति पनि छ नि त बारी हुँदी, माथि छतमा पनि छ सानो टमाटर, दिदीले उहाँ टिपिरहेको छन् है। मलाई फेरि यो सानो टमाटर अलि स्वास्थ्यको लागि फाइदाजनक हुँदैन, हानि गर्छ, त्यही भएर मैले त्यो खाँदिनँ। आज चाहिँ अब यो मिक्स हो, केही फरक पर्दैन कहिले कसो खाँदै गर्दा है। ल यता मासु फ्राई हुँदैछ, त्यो बाहिर हावा चलेको भएर यो लाउका यता यता हानिरहेको छ है। यस आज धेरै समयको इन्तजारपछि पहिल्यैदेखि नै प्लान बनाइरहेको थिएँ होइन, अनि घरमा छलफल हुँदा पनि होइन मटन मात्रै हुन्छ बिरयानी, चिकन मात्रै हुन्छ बिरयानी, अथवा अरू अरू मात्रै हुन्छ, यो पोर्क त जानेकै छैन, देखेकै छैन, खाएकै छैन भन्ने कुरा भइरहेको थियो हाम्रो छलफल। त्यसपछि अनि त्यही कसैले नखाएको कसैले नगरेको एकदम नयाँ चिज गरौँ न त आज भन्ने हिसाबले हामीले पोर्क बिरयानी खान भनेर प्लान बनाइयो। अनि त्यही अनुरूप आज हामीले एक्जिक्युट गर्दैछौँ है। के कस्तो हुनेछ त्यो त तपाईँहरूले भिडियो आखिरीसम्म हेर्नुभयो भने अवश्य पनि थाहा पाउनुहुनेछ। खतरा देखिएछ है।
मासु महँगो बास्ना आइरहेछ। अब यसमा अझै टमाटरहरू बेसारहरू अरू अरू हालेपछि बल्ल छ्याक्क दामी देखिन्छ। अहिले यत्तिकै हेरिराखौँ। पानी अड्डियो आजको लागि बिसायो कि भनेर भनेको त फेरि पानी आयो। डाचकल बर्खे झरी के देख्न सक्नुहुन्छ ट्याक्क लाएर फेरि पानी आइसकेको छ। वाउ, बल्ल दामी देखियो है। ल यहाँ मसलाहरू सबै हालिसकेको छ है, टमाटरहरू जब्बत गराइसकेको छन् है, मस्त मस्त भइसकेको छ। काँडे धनियाँ छ है पख यता पानी कतिको आहा, यहाँ रुन्ने हो कि भन्नुपर्ने कि मोबाइल। काँडे धनियाँ ल च्याट्ट पारेर काँडे धनियाँ हालौँ। देख्दा पनि खाइदिउँ खाइदिउँ जस्तो छ गाँठे। ओ
दुई दुई थरलाई बनाइ हुन्छ।
पोरोक्दै हालिदिएको त। यो बास्ना, यो काँडे धनियाँको बास्ना फेरि बेग्लै हुने क्या है, क्या मस्त हुन्छ भने
सुक्खामा अलिअलि हुन्छ तर सुँगुरको
सही बास्ना आउँछ कि यो हालेपछि फेरि। ल लगभग लगभग यो ग्रेभीवाला मासु तयार भइसकेको छ है। आहा, हुन त यो बनाउने तरिकाहरू आफ्नो हुन्छ, कोहीले कस्तो बनाउनुहुन्छ कोहीले कस्तो बनाउनुहुन्छ। आज हाम्रो घरमा चाहिँ विशुद्ध दुलैले आफ्नो आइडिया अनुसार बनाइरहेको छन्। मेरो ख्यालमा है, मैले जति जानेको छु, मैले जति बुझेको छु, अब यो मासु पाकिहाल्यो होइन ग्रेभीवाला। अब टक्क लाएर यता चामल पकाउने, चामल पकाएपछि यो चाहिँ त्यही खनाउने होला। के हुन्छ कसो हुन्छ त्यो तपाईँहरूलाई देखाइहाल्छु है मैले। यो मासुको बास्ना क्या मस्त मस्त पाराले आइरहेको, म नजिकै बसिरहेको छु नि, अनि देख्दै खाइदिउँ खाइदिउँ जस्तो भइरहेको छ। एउटा चाहिँ चाखिदिनुपर्छ क्या हो, कस्तो भयो। हेर मुखबाट थुकाएको बाबा। ल चाखिदिइहालौँ न त कस्तो भयो यो। मर्रा कोइस मर्रा मिया मिया दामी छ है।
यो त हाल्ने छ नि।
अझै हाल्न छ? ए त्यो मसला त भातमा हाल्ने यहाँ तिउनमा हो र मासुमै हो।
यहाँ हाल्ने।
ल बिरयानी मसला यो हालेपछि फेरि चाख्नु पर्ने भयो, दुईवटा पिस घाटो लाग्ने भयो यार। है तेरि यार, पहिला हालेर दिनुपर्छ नि, अझै हाल अझै। ए बिरयानी मसला हो। पहिला खाडा के के अरे त्यो खडा मसला पनि हाल्यो होइन, त्यो ल्वाङ सुकमेल के के हो तिनीहरू सबै चाहिँ तेजपत्ताहरू फ्राई गरिहालेको पहिल्यै होइन, देखिहाल्नु भयो भिडियोमा। अनि त्यसपछि यो बिरयानी मसला पनि है, के हुन्छ कसो हुन्छ। अब यो मसला हालेपछि फेरि चाख्नु पर्ने हुन्छ। गाह्रो छ नि हो, गाह्रो छ। कुक यो टेस्ट गर्ने मान्छेलाई त बहुत गाह्रो छ नि, जबरजस्ती खाइरहनु परिरहेको हुन्छ। अब नखाऊँ भने अघि मिठो थियो, अब यो मसला हालेपछि कस्तो हुन्छ त्यो पनि जानकारी दिनु पऱ्यो है। ल एउटा चाख्दै पनि ढाका उतार। बाबा देख्दैमा यस्तो हरियो छ, देख्न सक्नुहुन्छ है। दामी दामी भएको छ है। मासु चाहिँ एकदम मस्त मस्त बनेको छ, दामी मिठो भएको छ। यो के लाग्यो त दिदी?
यो चटनी अब अँ त फेरि मासु पकाउनु बिरयानीसित।
बिरयानीसित चटनी खाने? सानो ए अँ है, सानो टमाटर र ठुलो टमाटर मिसाइदिएको।
मिठो हुन्छ
मिठो त हुन्छ कि मलाई त केही भएन, आज एक दिन खानलाई केही भएन। ल ल ठिकै छ। ल यो अचार गराउनुलाई है, ल बिरयानीसँग खाना अचार। त्यो फेरि के हो त?
फ्राइड अनियन हो कि यो यस्तो लेयरमा राख्नलाई
माथि अलि डढ्न त डढेन।
डढ्यो के
ल ल केही भएन।
हजुर काट्न भने टक्क
हो दाउरा भइयो दाउरा। त्यहाँ यो बाइपङ्खी चुलाको एउटा बेगुन फेरि के छ भने एकजना त्यहाँ बसे बसे गर्नुपर्छ, दुलै बसे बसे गर्नुपर्छ। मैले भिडियो गराउँदै यो दाउराको व्यवस्थापन गरिदिनु पर्ने हुन्छ। बाबु समथिङ डुइङ के गरेको हो र? बाबुले पनि धेरै थोरै योगदान गरिरहेको छ है। के काट्न लाग्यो? काटेर त सकिसक्यो त सबै। दाउरा चाहिँ दाउरा फेरि कस्तो फारो हुन्छ भने एउटा ठुटा हालेपछि भइहाल्छ। त्यो फेरि के त फेरि?
यो के बिरयानी पानी ल्वाङ सुकमेल र अनि तेजपत्ताको
त्यो भातमा हाल्ने उमालेर। ल के के हो कसो कसो हो।
अनि भात पकाउने होइन,
उमाल्ने हो कि पहिला त्यो डेक्चीमा अलिकति।
मतलब चामल यो पानीमा हालेर उमाल्ने कि
त्यो होइन, यो छुट्टै उमालेर छान्ने हो, त्यो राइस छुट्टै उमाल्ने हो।
अनि त्यसपछि ए अलग अलग गराउने।
पुलाउमा जस्तो कि
ल ल, के हुन्छ कसो हुन्छ देखाइहाल्छु, अहिले भिडियो खिचिहाल्छु, थाहा भइहाल्छ नि। त्यही पनि जान्न मन लाग्ने कि उत्सुकता के भन्छ, क्युरिसिटी भइरहने कि के हो के हो के हो के हो जस्तो भइरहने कि फर्स्ट टाइम भएको भएर। ल बाबुले पनि चाक्कु उधाएर लिएर आयो है। के छ बाबु, कति एक्साइटेड छौ तिमी?
आजको काम बाबुको
राम्रै
घरमा पोर्क बिरयानी पाक्दैछ, थाहा छैन हल्ली खल्ली माहौल त बास्ना आइरह होला नि त।
खाएर
ल खै यो बिरयानी चामल, बिरयानी चामल भने दुई खाले छ है।
खाएर बाँच्नु
हामीले नेपाली प्रोडक्ट खाने भनेर नेपाली प्रोडक्ट छ यहाँ, नेपाली भान्सा। अनि
पनि थकाली जान्छ यति खालि त्यो पनि नेपाली नै हो र।
यो थकाली अलग अलग लिएर आएको है। अब के हुन्छ कसो हुन्छ ट्याक्क लाएर। इन्डिया गेट हो कि समथिङ के के भनिरहेको थियो। इन्डियन गेट भनेपछि इन्डियन प्रोडक्ट होला, त्यही भएर हामीले अलिकति नेपाली ब्रान्डलाई चाहिँ प्राथमिकता दिएर नेपाली चामलकै खाइदिउँ न त, के हुन्छ कसो हुन्छ भनेर हामीले नेपाली चामल चाहिँ नेपाली चामलको बिरयानी खान लागेको है आज। अरूले भन्दै गर्दा त इन्डिया गेट राम्रो हुन्छ बिरयानीको लागि भन्दै हुनुहुन्थ्यो। अब राम्रो नराम्रो भन्दा नि अब यहाँ हामीले बेच्ने पनि होइन केही होइन, हामीले फर्स्ट एक्सपिरियन्स यसो मुख मिठो गराउने मात्रै हो।
मेरो हात काट्दै
त्यही भएर हामीले यो नेपाली प्रोडक्ट प्रयोग गर्दैछौँ, प्रयोग भन्दा पनि खाँदैछौँ। पछि लामो लामो भएको भित्र त खत्रै हुने रहेछ त है।
थकालीको त हो, त्यसको के
बाबा खतरा हुने रहेछ चामल त।
त्यो पनि कस्तो
खै अर्को कस्तो हुने रहेछ त?
भाइरस थियो, त्यही भएर छन् कि यसलाई नर्मल चामललाई तन्काउँछन् भन्छ।
यो चाहिँ थकालीवाला है। ल यत्तिको प्रोडक्ट म अझै फेमस युट्युबर भएको भए, मेरो अलिकति धेरै भ्युज आउने भएको भए त यो चामलको पनि प्रचार डेन्जरै हुन्थ्यो कि। अब हाम्रो त 150 जनाले हेर्नुहुन्छ, त्यही पनि मेरो लागि त ठुलै हो। लगभग सेमै रहेछ त।
सेम सेम हुन्छ कि
ल केही फरक छैन है,
खासै चिनिन्न रहेछ।
खासै चिनिन्न।
यो तातोमा कस्तो हुन्छ, हल्का हल्का त सेतो मिसेको रहेछ कि।
नेपाली भान्सा अलि सेतो हो कि? नेपाली भान्सा चाहिँ अलिकति सेतो रहेछ, थोरै सरस 19-20 को फरक यो थकाली भन्दा। ल
सबै लाग्छ नै
लाग्दैन होला त्यत्रो त,
त्यति राख न त्यो कराईमा त, त्यो डेक्चीमा त पक्दैन,
फेरि नअट्लाएर त्यही भएर ठुलोमै पकाइदिउँ भनेको वाममै बचे साँझ खानुहुन्छ।
खै अटाउँछ,
यो अटाउनु न त्यो त, यो त यस्तो उम्लिन्छ नि यो त।
होला कि
उम्लिन्छ
खतरा हुन्छ।
ल
अस्ति हामीले कति किलो ठुलो डेक्चीमा पकाएको कि
अहिले फेरि अहिले ऊ अटाएन भने नि तिमीले जहिले त्यस्तै गर्छौ।
ठुलोमा पकाउने बरु आनन्द पाक्छ
बरु त्यो ठुलोमा पकाएर आधी भएर केही फरक पर्दैन नि, यो उम्ल्यो भने त फेरि खतम भयो। ल जेसुकै गर, तिमीहरूले जान्ने कुरो हो, त्यो चाहिँ मैले डिबेट गर्दैन। तर यो त्यो त्यति चामल त्यो यहाँ हाल्दा यो पाक्दै पाक्दैन नि यो यत्रो।
त्यसमा राम्रोसँग पकाउनु 1 किलोले त।
घरमा मालिकहरूले भनेपछि मान्नुपर्ने हुन्छ, हामीले त खाइदिने काम हो, जस्तो भए पनि खाने हो। ल ठिकै छ है त।
उमालौँ के पहिला।
वर्षको ठुलो बनाए राम्रो हुन्थ्यो भन्ने मात्रै हो मेरो कुरा चाहिँ। ल है, केही बेरको छलफलपछि हामीले त्यो सानो देप्चीलाई क्यान्सल गरेर ठुलै देप्चीमा पकाउने कुराकानी भयो। तर यसलाई मसाउन मैले पर्ने भयो, किन भन्दा ऊ त्यहाँ भान्सामा बस्ने मान्छे उठ्ने कुरो भएन। फेरि मुद्दा मैले जितेपछि मैले दुःख गर्नु पऱ्यो नि त, गाह्रो छ। त्यही भएर अब आफूले अलिकति खानको लागि यति मसाइदिँदा के जान्छ र होइन। भित्र माझिसकेको छु, अब यसो यहाँ मसाइदिन पर्ने हुन्छ। नमसाए पनि हुन्छ, त्यहाँ खासै फोहोर चाहिँ हुँदैन, खासै कालो चाहिँ हुँदैन। त्यो पनि अलिअलि मसाइदिउँ न, के हुन्छ तपाईँहरूलाई काम गरेको देखाएको जस्तो पनि हुने, अनि यो भाँडा पनि राम्रोसँग सुरक्षित हुने। ल अब यसलाई टक्क लाएर मैले मसाउँछु, अनि यसैमा बनाइन्छ आज बिरयानी। कसरी यो फेरि यहाँ भिडियो गराउँदै मसाएर देखाउँछु भनेको नमिल्ला जस्तो छ। ल पहिला यसलाई मसाइहाल्छु है त। मेरो बोली सुन कि यो डल्ली त करा भनेर जाने हुन्छ। अब त्यसलाई यति नहालिदिन्छ नि, बिसाउँदा पनि बिसाउन्न, बस्दा पनि बस्दैन। ल यता पानी भर्लक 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 उम्लिसकेको छ है। होइट, त्यो पानी फेरि चामल भल्काउने हो, त्यो पानी फेरि भल्काएको के भइरहेको यो कुरो? मैले अलि नमेसो पाएर हो कि
अहिले कति लाग्यो? 12 बज्छ क्या आज, नपार नटिकन बस्नु।
हो र? ल है यस्तो छ, त्यो पानी भल्किसक्यो। अब यहाँ फेरि यो चामल उमाल्ने, अनि त्यसपछि यसलाई तार्ने, ए ल, अनि त्यसपछि बल्ल त्यो पानी हाल्ने। होइट ल है ल, केही छैन, सबरका फल मिठा होता है। जति इन्तजार गरिन्छ, जति प्रतीक्षा गरिन्छ, त्यति नै मिठो फल आउँछ। ल है यहाँ चामल उसनिँदैछ, यसलाई हाफ बोइल मात्रै गर्ने हो। अनि हाफ बोइल गरिसकेपछि अनि अघि यो तताएर राखेको पानी, उमालेर राखेको भनौँ न, त्यो हाल्नुपर्ने हुन्छ। ल है ल, मस्त मस्त पाराले यहाँ चामल बोइल हुँदैछ है। यो चामल उसिन्नुपर्छ पहिला। ओहो, दाउरा बोलेको हेर्न सक्नुहुन्छ है। दाउरा बोलेको भन्ने कि चुला बोलेको के हो यहाँ है। अरू लब लब जप्पत भइरहेछ, चटनीहरू उता बन्दैछ यिनीहरूले है। उता भेना भान्जा छोरी है दिदी, यता जानले पकाइरहेछिन्, यता वान एन्ड ओन्ली मी जसले भिडियो कैद गरिरहेको छ। ल अहिले भने पानी छ्याक्क पाराले अड्डिसकेको छ, बिसाइसकेको छ। अनि बिस्तारै डाँडा काँडाबाट कुहिरो आउँदैछ। हो देख्न सक्नुहुन्छ, ऊ टाढा कुहिरो आउँदैछ है यहाँ देख्न सक्नुहुन्छ।
मलाई मनै परेन।
ल यो हाफ बोइल भइसकेको छ, यसलाई तार्न पर्ने हुन्छ अब। ल पखान त्यो मार न पहिला एकछिन पङ्खा।
कति हजार गर्थ्यो?
ल ल तारम
पर्दैन बेच्ने।
बसाल्ने होइन के, बाहिर गरेर बल्ल बसाल्ने हो।
बसालिदेऊ। ए ल ल ल चामल यसरी तार्ने हो। यो हाफ बोइल मात्रै भएको छ, फुल पाकेको छैन। फ्राइड राइस पकाउँदा जस्तो हुने रहेछ है।
को बुढालाई ठट्टाउनु
यो पकाउँदा पकाउँदा त बिजोगै रमाइलो हुँदो रहेछ हौ। कति ढिलो भएको यार। हुन त त्यो धेरै कुराहरू पनि म्यानेज गर्नुपर्ने भएको भएर पनि रहेछ, अनि यो पहिलोचोटि पकाएको भएर पनि होला। अघि बिहान नास्ता हल्का फुल्का गरे त हो, र पनि पेट गरिसक्यो है। ल लब लब अब त 90% काम कुरो सकिसकेको छ। मासु पनि तयार भइसकेको छ ग्रेभीवाला, अनि यो चामल पनि हाफ बोइल भइसकेको छ। उता अचारहरू पनि मिक्सरमा जब्बत भइसकेको छ। अब यसलाई ट्याक्क घोलघाल गरेर अब स्टिमिङ गर्ने के के हो त्यसपछि त
त्यो त
हुन्छ है। ल यस्तो छ है, क्या महँगो बास्ना आएको त हौ चामलको पनि। चामलको पनि त मिठो बास्ना आउँदो रहेछ त, हो र। यता मैले यो ट्याक्क लाएर देप्ची मसाएर राखिदिइरहेको छु।
कहाँ ठोकेको
अनि यहाँ यो पिठो पनि मुसेर राखेको छन्। अब यसको कुन पर्पोजको लागि चाहिँ यो पिठो मुसेको मलाई थाहा भएन, सोद्धाखेरि अहिले देख्नुहुन्छ, पख्नुहोस् वेट एन्ड सी भने दुईले। अब यसको पनि के परेको हो तपाईँलाई देखाइहाल्छु। ल यहाँ प्याज फ्राई प्याजलाई ट्याक्क त्यहाँ राखेर लेयर लेयर गराउँदै गर्नुपर्ने रहेछ है। पहिला चामल, अनि त्यसपछि यो प्याज, अनि त्यसपछि यता मासु। ल एक लेयर सकियो है। अनि फेरि अब उता चामल हाल्ने, खतरा पारा रहेछ है। ल देख्न सक्नुहुन्छ है। तपाईँहरू पनि पोर्क बिरयानी खाँदै हुनुहुन्छ, खान मन लाग्छ भने यो रेसिपी हेर्न सक्नुहुन्छ। अब यो खाइसकेपछि कस्तो हुन्छ यसको टेस्ट तपाईँहरूलाई बताइ नै हाल्नेछु। तर अहिले हाम्रो जानले यसरी बनाउँदैछिन् है। ओइट ल भयो, दोस्रो लेयर भयो, 3 लेयर गराउने रहेछ। फेरि यसमाथि अब ऊ त फ्राई प्याज, त प्याज पनि अलिकति डढेछ जस्तो लाग्छ। क्रन्ची बनाउँदाखेरि अलिक बढी नै क्रन्ची भयो, तितोवाला क्रन्ची हुने भयो त्यो। ल प्याज प्याज
होइन, यो हालेर पनि हुन्छ कि।
ए ल कसरी हो, त्यहाँबाट धुवाँ भयो है। यता यसलाई यो चामललाई स्टिमिङ गर्नको लागि यहाँ आगो फुक्दै गरेको धुवाँ भयो, देख्न सक्नुहुन्छ है। कुटुम्बहरू यसरी चाहिँ गफ लाउनु भयो। यता झिन नानी मेहनत दह्रो परिरहेको छ। यो मेहनत अनुसारको टेस्टी कस्तो हुने हो, देख्दा त बहुत मिठो होला जस्तो छ के अरे। ल है यसरी चाहिँ कार्यक्रम गर्ने हो। तेस्रो लेयर यता आगो पनि बलिसकेको छ है। एकदम पहिल्यैदेखिको यहाँ कोइला छ नि त, त्यसले गर्दाखेरि आफै बलिसक्यो। फाइनल राउन्ड हुँदैछ यता है चामल।
हामीले
यस्तो महँगो चामल हो, एक सितानी फाल्नुहुन्न है सर, बरु 2 मिनट ढिलो भओस् केही भएन होइन। ल च्याट्ट लाएर
तिनजना मात्रै होला, अरू पनि होला नि।
होट नजिकबाट गराउँदा त सबै ख्वात्तै खनाउ न, त्यही खनाएर हल्लाए त भयो के अरे, जसरी हाल्ने त्यही हो के अरे।
जाने बेलासम्मको अघि साथीहरूलाई पनि सोध्दै गरौँ न, अझै हुन्छन् कि।
ग्रेभी अलिक कम भएछ क्या,
टमाटरै छैन।
त्यो फेरि हुन त चटनी पनि त छ नि है,
ए जान्न गाडीमा त मऱ्यो भने जान्न। पैसा
टमाटर कम भएछ क्या, केही छैन। ल
त रोक्दै होइन, हेर्दै हिँड्न पाइयो नि त गाडीमा दुब्रेको दिनु।
ओहो ल वा त्यो त खतरा देखियो त। ल उ त्यो हाल अब बाँकी रहेको सबै।
गाडीमा जाने बित्तिकै अलिक मिलाएर लाउनुहुन्छ, हामी पनि जाने
मलाई फेरि आत्तुर लाग्छ है, हाल्न हाल्छन् उनले। अब हामीले हाल भनेर हाल्ने पनि होइन, आफ्नै हिसाबले हाल्छन्, तर भन्न चाहिँ हाल भन्ने हो कि कुरो तपाईँहरू मिलाएर गर्नु बुझ्नुहोस् है।
झलक छ क्या गाडीमा चाहिँ के हो
उ त्यो काँडा धैन हाल्ने होइन माथिबाट।
आफू पनि जान खोजेको
ल ओहो
ठिक त ठिकै तर
उहाँहरू दिदीहरू
देख्दै मुख रसाइसक्यो या त।
गाडीमा भन्ने हो न।
आमामामामामामा। ल ल
शर्मिलाले पनि जान्छ
60,000 लेख्छन् अपडाउनको।
ल पङ्खा पनि स्टार्ट भइसक्यो है।
10,000ले
ल खोइ यसको ऊ ढाक्ने उता छ न, ढाक्ने ढाक्ने के?
चिया छान्ने बाबु, चिया छान्नेले त ल्याऊ बाबु।
होइन, एकजना बुढाबुढी
चिया छान्ने चाहियो।
ए त्यहाँ उ गर्ने। ए अझै छ काम?
छ नि पानी हाल्नु।
ए ल यता यो फाइनल राउन्ड सुरु भइसकेको छ है, हेर्न सक्नुहुन्छ।
गाडीमा गयो भने एउटा
ल ए पानी छान्नलाई।
एउटाको मात्रै होइन, दुईटा पनि हो।
ल ल ल
भयो, हामीलाई त केही चाहिँदैन के।
ए तिनी त्यो ग्रेभी हाल्ने होइन छैन, त्यो झाङहरू के त्यो के हो तिनी लङसुकमेहरू हाल्ने होइन?
मलाई चाहिँ
हालिसकेको त त्यो त हाल्ने।
ए त्यो हाल्ने होइन? ए ल है ल, पोरो जाला भनेर यो उसनेको पानी पनि, उसनेको पानी भन्ने के अरे बोइल पानी पनि, त्यो मसलावाला पानी है फेरि त्यो हालेको।
हामीलाई फेरि बिचमा हिँड्न भन्नु
त्यो पनि अझै हाल निथार निथार पानी कम हुन्छ कि अब यहीँ हाल्दा पनि डाइरेक्ट खेल्नु। हो यो ग्रेभी हाल्ने होइन, तिनी पातहरू लङसुकमेलका छोक्रा छोक्री हाल्ने होइन। ल ओहो बाबु के हो देखियो त, बास्ना आयो क्या भित्रसम्म?
यहीँ भएर
बाबु आयो त
निस्केको होइन, बास्ना आएर
हो बास्ना आयो क्या बाबुलाई भित्र। ल हाल्दै हुन्छ, तताउ न भित्र ग्यासमा।
यति पानी कम हुन्छ क्या? पर्दैन तताउनु अब।
ल त्यसै हालिदिनु भयो, अब पर्दैन अब भन्ने मान्छेले अब के के हो।
बिच त सानो बाबा वर्ष अगाडिदेखि
धेरै
ए नुन हाल्नै बिर्सेछ उसमा अघि।
मिल्दैन क्या, गाह्रो हुन्छ नलु भए
केमा चामलमा
अँ
केही हुन्थेन होइन।
के हुन्न, अचार र मासुमा हालेको छ त, मासुमा हालेको छ, चटनी हालेको छ, पर्दैन कि। ल अह
5 लाख चिकित्सा यिनीको गरेर तेलको
फाइनल्ली आज हाम्रो घरमा बिरयानी चाहिँ पाक्दैछ है, पाक्दैछ, भोक पनि लागिरहेको छ। ओहो कतिखेरबाट बनाउन सुरु गरेको, अझ मैले यो कन्टिन्यू भिडियो गराएको त्यहाँ हालिदिएको काँचो नुन तल तल लाग्छ त।
अहिले चलाउने हो त लाग्छ
भयो भयो धेरै नहाल कि मासु चाहिँ चर्को हो।
टायर त मैले फेर्नै पर्छ नि।
ए ओए हेर कुखुरा कुखुरा हेर डराएको के आयो?
कुकुरो स्यालो के भित्र स्यालो
हँ ए कुकुर हो, त्यही त म त हेर किन डराएको कुखुरा भनेर आयो कि।
कुकुर स्यालो एउटै हो नि,
आऊ आऊ यता आऊ है, उता नजा तिमीहरू।
त्यो त त्यहाँ बन्न बस्ने त्यो
ल
खोइ ढक्कन
बँदेल भयो, यहाँ गरम पालो सुँगुर भयो, त्यहाँ उता त्यहाँ भयो होइन, यहाँ
ऊ पछाडि बाबुलाई भोक लाग्यो क्या हो? ए ल
पहिला हाल्दैछ।
कुकुर भयो, त्यही हो नि।
खोइ त ल्याउनु के छ?
यो फोटोको यो पिठोको के हो कमाल भन्ने कुरा अहिले हेर्दै जानु भन्दै थिएँ। के गरेको त यो फेरि?
हावा नजाने बास्ना नगरोस्,
ए ए यो रक्सी पार्दा चाहिँ यो कन्दानी कन्दानी भन्ने हो कि हो त्यो?
मैले त बुझिसकेँ।
यत्रो पिठो किन खेर हालेको त फेरि? जान्थेन होला है हावा त। हँ यो हावा गयो भने बास्ना खेर जान्छ भनेर के के हो है? ल
भित्र पाक्छ।
ठिक छ ठिक छ। ल ओए मोबाइलमा पानी छिरिहाल्यो नि माथिबाट यार, परिहाल्यो नि।
आउनु न दिदी,
चलाउन के चाहन्छु
तालोमा राम्रो राम्रो हाल्ने।
अर्कै
पुरानो किरा परेको पुछु।
ए
यो चाहिँ रक्सी पार्दा चाहिँ हन्डा लिपेको जस्तो ढाकेको जस्तो यो ढाकेको रहेछ।
भएन के
यसको मेन पर्पज भनेको सेमै हो त्यो रक्सी पार्दा चाहिँ, त्यहाँ पनि सास नजाओस् भनेर, यहाँ पनि सास नजाओस् भनेर। मस्त मस्त हुनु पर्यो नि, यत्रो मेहनत गर्ने अनि त्यो बास्ना जति सबै गयो भने त झ्याउ हुने भयो। त्यही भएर यस्तो भइरह। ल है ल है, भोक लाग्छ तिमीलाई? अब यसलाई एकैछिन कति 1-2-4 मिनट चाहिँ स्टिमिङ गर्नुपर्छ, त्यसपछि ठ्याक्क पाक्छ अनि खाने। ल यसलाई टालेर पनि सकिसकेको छ है, कन्दानी लाएर पनि सकिसकेको छ।
लाइनको
है त्यो कन्दानीबाट सास फालेको फालै गऱ्यो यार, क्या महँगो बास्ना आएको हौ।
यहाँ के यस्तो गरम उत्तिकै राख्नु।
बाट फालेको बास्ना पनि क्या मिठो आइरह,
त्यो उता हो के उता अलिअलि
एकचोटि गरम न
क्या सही आहार बास्ना।
हेर नै बस्दैन के हुन झन् जान्छ,
आहा
मोर्न अरे।
मिल्दैन क्या। जति गरौँ हाले पनि भयो पहिल्यै हो राख्ने।
यो बास्ना त यति मिठो आइरह है,
हुँदैन।
लेभल नमिलेर हो के,
सास मात्रै भित्र अनि पिस खाँदा चानो खाँदा
त्यो यस्तो छ क्या, बिलको
लेभल मिलेको छैन कि
कस्तो हुने होला यार।
यस्तो छ।
आहा, म त यहीँ राखिरहनु जस्तो।
पाक्न त पर्यो नि त त्यो भात
पाक्छ त पहिला खै।
ओइ तातो भयो, क्या मिठो बास्ना आयो।
कुटुर पोल्ला क्या।
बिरयानी मिठो नआए कस्तो आउँछ गरे।
ओ यहाँ राख न, यो कन्दानीले पनि राम्रोसँग कामै गरेन।
बिरयानीसँग एक एक प्याक लाउनु पर्ला जस्तो छ।
हुन्छ, लाउनु हुन्छ हुन्छ।
लाए हुन्छ, त्यही त लाए हुन्छ त
ल खान्छ अरे
ल है ल,
नलाउनु पर्छ र।
यो, खानु खानु, कसैले केही भन्दैन।
मस्त मस्त छ।
त्यही त खानालाई पनि कसैले के भन्छ न।
ओइ कुखुरा आ ल, ए यस्तो छ है।
यो पाक्नलाई हो कि अब
अब यो फाइनल चरणमा पुगिसकेको छ। यो मस्त मस्त पाराले पाकोस्, पाक्न त पाकिसकेको, यसलाई स्टेमिङ मात्रै गरिरहेको त।
गोली जाने जाने नि सबैको
अब यसो एकैछिन राख्ने अनि त्यसपछि खाइहाल्नु पर्ने हुन्छ। यो ढक्कन अलिकति गिचग्याचवाला छ नि त, रेगुलर युजवाला होइन, प्लस यो अलिकति बाङ्गे टिङ्गे भएको भएर सास एकदम गइरहेको छ।
दाउरा राख न, दाउरा निकेन क्या, दाउरा राख्न हालेको हेर भएन क्या दाउरामा।
खैर केही छैन, सास गए पनि नगए पनि बेच्ने होइन, केही होइन, हामीले हामीले खाने हो।
यो
त्यसैमाथि बङ्गुर हो, सुँगुरको मासु भएपछि केही चाहिएन है, ल्याम कि ल्याम हानिदिन पर्ने हुन्छ।
बोले उ छ क्या भुङ्रो
ए मलाई लाउँछु भने त बिर्सिदिएँ कि उनीहरूको के नाम त
ल अहिलेलाई यति गरौँ, अब एकैचोटि तपाईँहरूसँग खाना खाँदा भेटौँला। खाना भन्दा पनि आज त बिरयानी भन्नुपर्छ, पोर्क बिरयानी खाँदाखेरि भेट्नुपर्छ।
उसले भन्दैन दाउरा त्यहाँभित्र हाल भनेको
Till then keep on watching.
यहाँ आयो।
Final looks हेरिदिउँ त ल, खोला त।
पटेको भन्दैन हेर्नुहोस् गाईले।
वाउ, दामी पाराले पोर्क बिरयानी तयार भएको अवस्था। ल अब खाना लगाउनु लाग्यो है। खतरा देखेछ त, देखेन पनि हो।
एउटा मात्रै आफूलाई मात्रै बाहिर टेबलमा धेरै छ।
ल लगाऊ लगाऊ लगाऊ, खान पर्ने हुन्छ। सबरका फल मिठा होता है भने आहा, देख्दा त खतरा देखेछ के अरे। खाइदिउँ खाइदिउँ जस्तो ग्याम कि ग्याम। ल ल ल, हालिहाल हालिहाल।
यहाँ लैजाऊ यहाँ यहाँ के हो?
ओइ ल खै लगाऊ। ओ लिपस्टिक गालामा लाउने, लिपस्टिक गालामा लाउने हो, हो लिपस्टिक लाउने नक्कली। ल नमस्ते गरिदेऊ ल झोरा। Good girl.
जतिचोटि भन्नु नि
ल जतिचोटि भने नि धन्न नमस्ते त गर्छन्। पुरा यार मोबाइलमा कुटुम्बहरू पुरा मोबाइलमा झुम्बिनु भयो।
नमस्ते भन मोबाइलमा।
नमस्ते कतिचोटि गर्ने हो बिचरा, बिहानदेखि 15 चोटि त गरिसक्यो होला। ल खानुपर्ने हुन्छ है अब। ल भेनाले खाना सुरु गर्नुभयो।
ल ल सुरु गरिदिए है ल सबैलाई ल
ल भेना टेस्ट गर्नुहोस् कस्तो छ, रिभ्यू दिनु कस्तो छ भेना।
स्पेसल गुड बनाउनेलाई ल
ओहो पोर्क बनाउनेलाई के अरे
यति यति नान यति खान्छौ लैदेऊ ल
धन्यवाद। पोर्क बिरयानी है, बुङ्गुरको बिरयानी,
सुँगुरको मासुको अहिले मोर भाषा भन्नु न,
ल गिरिसमा गिरिसमालाई
बाबालाई
बिरयानी ज्याकै रानी छ है जम्मैको लफाको
भात मात्रै राखिदिउँ नानीलाई।
वाको बिरयानी
गुवा बिरयानी होइन, गुवा कि वा अरे
वाक
वाक्सिया बिरयानी आले सबै
वाक्सा
नानी यहीँ छ मासु
वाक्सिया बिरयानी ज्याकै रानी छ
बिरयानी। ल
लौ सानो
लफाको कानको ज्या नाको पनि खासमा ज्यानी सिमनाङ जम्मैको है ल लफाकोलाई
कहाँ
ल हामीलाई
ज्याले है ल।
ल ऊ भान्जा उता बस्नु भयो।
सानो परे नै
मलाई यहाँ आइसकेको छ। ए
खनाउ त्यही
नानीहरू यता है।
बिचरालाई यस्ता खानु मन लाग्छ। अनि
बाबु ल भनिदेऊ कस्तो छ, देऊ अनि रिभ्यू के छ, कसो छ?
यो पनि राखिदिनु ऊ बुवालाई देखाउ ल, फोटो खिच्नलाई। ऊ
आज त योगदान खासै परेन है। ल यता दिदीले खाइँदैछन्।
ल ए ल तिम्रो देखाउ ल, यो बुवालाई देऊ भनेको उहाँ दिन गएको।
ल अझै भ्याइएन। फाइनल्ली साथीहरू, मित्रहरू, बन्धुहरू, सदिकहरू, लाफाहरू है, अब पहिलोपल्ट हाम्रो घरमा पोर्क बिरयानी, बङ्गुरको मासुको बिरयानी बनेको छ, खाइदिनु पर्ने हुन्छ। बनाएको त तपाईँहरूले देखिहाल्नुभयो। अब यो खाएको चाहिँ यसको खाएपछि टेस्ट कस्तो छ तपाईँहरूलाई बताउने नै छु। हो देख्दै रस आइरहेको छ, ढिलो नगरिकन खाइदिनु पर्ने हुन्छ।
खाऊ।
सही छ, होटलकै जस्तो विदेशमा खाएको जस्तै छ। मासु कुष्ठ रोग लागेको मासु जस्तो है यो, मसिनो अचार पनि है। यो सानो टमाटरको अचार मिसाएको
आमा
दामी बनाएको है।
पख्नु न यता पनि देवनिमिनको पनि खिच्दै।
ल
दिदीले भन
के हो?
मिठो।
लौ
के गर्ने अर्को माम
यहाँ म नआउने हो क्या?
न खिचिरहेको
यो
लौ धन्य
यता।
धन्नै भएन।
ल हाई क्लास बिरयानी बनेको छ है, खतरा हुँदो रहेछ।
के गर्ने त?
ल पोर्क बिरयानी है, बङ्गुरको
खाऊ न तिमीले मैले खाने कि धेरै
मलाई खानु
मासुको बिरयानी।
मैले नलेको भएर
यो बाबालाई दिने
खाऊ। मैले यहाँ खाएको त।
उता परदेशमा हुँदा चिकन बिरयानी मात्रै खाइरहेको,
यो
के हो?
आज आफ्नै घरमा बनाएर पोर्क बिरयानी।
ए
ओहो, बङ्गुरको मासुको बिरयानी पनि दामी हुने रहेछ है।
खाऊ, मलाई दिन आउँदैछ।
ल तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ।
यो खान्छौ?
अब यहाँ सबै कुटुम्ब हामी सबै छौँ, सबैलाई भोक लागिरह, सबैले मस्त मस्त पारेर खानुपर्ने हुन्छ।
धेरै धेरै खोजेको क्या के?
ए लौ आऊ, ए
मेन भनेको हाम्रो भिडियोग्राफर होइन, जसले यो यति मिठो यति स्वादिलो बिरयानी बनाएर हामीलाई पस्किनु भएको छ, उहाँलाई पनि भोक लागिरहेको छ।
म खान्छु, ल्याउ यहाँ यति म खान्छु है बैदा, यति हो यो बोसो खान्छु है।
सबैले अब गफ गफ गर्दै खान्छौँ।
माई गरेर आफूलाई धेरै चाहिएको गर क्या यहाँ।
अहिले यति गरौँ है त। ल त्यही हो। ल
के भयो, पिरो भयो पानी? यो थोरै भरमा खाएको बोल्ने हो कि माइको त?
मलाई खाऊ के
यता नातिनीले खाइरहेको छ। नातिनी यता हेर, हेलो, कस्तो छ बिरयानी?
उता हेर्देऊ गर बुवालाई,
मिठो भन न,
मिठो भनिदेऊ ल, मिठो आइ भनिदेऊ।
मिठो छ? मिठो छ? मेन भनेको तपाईँहरूलाई मैले मेरो पसिना देखाउनको लागि फेरि भिडियो बनाइहालेँ है। बाबा के हो बाबु, यता आछ क्या हो मेरो आहा होला नि, होइन अर्को चिज क्या। मेरो फेरि यही समस्या छ क्या, यो खाँदाखेरि आइहाल्छ क्या। भर्खर खानालाई रफ्तार लिँदैछु, पसिना भने देख्न सक्नुहुन्छ यो पुरा छपछप छिपछिप त पसिना आइसकेको छ। यति छ, यो सकेर फेरि अर्को लट पनि थप्नुपर्ने हुन्छ। त खत्तम भयो नि त यार, पसिनाको साथसाथै त्यो भित्रबाट पनि आउँछ कि कहिले कसो।
हामी काग राजा काट्नु है, काग राजा काट्नु।
फेरि यो कुरा त म तपाईँहरूलाई पहिल्यैदेखि भनिरहेको छु है, म यो फोहोरी भएर यताउति भएर यो आएको चाहिँ होइन है, मेरो नाकको समस्या छ, त्यही भएर अपरेसन गरेको समस्या हुन्छ नि, त्यही भएर यो पिरो हुँदाखेरि स्वाट्टै थाहा नपाइकन आउँछ।
पुसेर खाऊ।
मासु कहिले लिन आउन?
मासु र पऱ्यो
दिन्छ।
खाने हो?
खाने हो,
आउ लिन।
भात खाएको म त बिरयानी हुन्छ, भात गरेको फेरि
हातमा लिएर आइदिनु।
ल भेनालाई दोस्रो लट्दै हालौँ त कुटुम्बलाई। ल
मासु नराख्यो त्यो मासु भात
माइत आएपछि छोरीहरू यति पावरफुल हुन्छन्, आफू थपक्क बसिरहन्, यता भान्जालाई काम अराहन्।
रोक्नु रोक्नु रोक्नु
मलाई त लास्टै पिरो भयो यार।
चटनी राख्दै मलाई
चटनी कस्तो यो लोकलको हो क्या, त्यही भएर।
यो भिडियो बनाउने चक्करमा यहाँ
मासु त खाएको खाइछौँ क्या हामी त।
अझ
भातमाथि अब खालि भात भन्छ यार, भात भन्ने मान्छे लाग्यो भातै भात भातै। यो बिरयानीमाथि चटनी राखिदिएको रहेछ अचार, वाप्पै त्यही खाइयो। अनि अहिले चाहिँ पानी पनि आएको छैन, देख्न सक्नुहुन्छ है, तर घाम पनि लागेको छैन है, मौसम उद्रुस्स गरिरहेको छ।
10 11 12 वटा हो क्या न।
ओहो, पहिलो लट सकियो है। पसिना देख्न सक्नुहुन्छ माथि निधारबाट कुलु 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 मुखमा गयो, बहुत पसिना आउँछ कि मलाई त यार।
नयाँ आइडी
लट ल दोस्रो लट यति हालौँ त यता। हा हा, कस्तो छ बाबु, कस्तो लाग्यो फर्स्ट टाइम एक्सपिरियन्स? अनि दिदीलाई कस्तो लाग्यो त?
मिठो, एकदम धेरै धेरै मिठो छ, हेल्दी छ।
मलाई त खुब मिठो लाग्यो मलाई त, पकाएको मान्छेलाई।
पकाएको
ल दोस्रो लट आयो है, दोस्रो लट। यो पनि झ्यामझुम हान्नुपर्छ। यो चम्चाले खाने आदत छैन, यो बिरयानी खासमा चम्चाले खानुपर्ने हो।
मलाई पनि आयो भाइ पसिना त नातिनीले खाएको बिस्तारै देखायो यहाँ
चम्चा साइडमा राखौँ। अहिले चाहिँ अचार नहाल्ने, अचार नखाने।
टमाटर
जति पसिना आए पनि है खाना चाहिँ छोडिन्न।
सुरेलिन मामा भन न, खाउ मान्न भन न,
बिरयानी चाहिँ जे होस्
हाम्मा गर भन।
मामा भन।
98% पर्फेक्ट भएको छ है। तपाईँ एकदम स्टार होटलमा राम्रो ठाउँमा बिरयानी खाएको जस्तै छ। प्लस अब त्यसमा हाल्नुपर्ने अरू अरू इन्ग्रिडियन्ट्सहरू हुन्छ नि, टेस्टिङ पाउडरहरू के के हाल्छ तिनीहरू हालेको छैनौँ हामीले, एकदम अर्ग्यानिक पारामा गाउँघरे पारामा बनाएको है त, त्यही भएर पनि।
अब होटलहरूमा उस आएको छ के होटलहरूमा त्यो केसरलाई उस गरेर यस्तो माथिबाट घुमाउँदै कि त्यो केसरलाई
त्यही त भनेको,
त्यही भएर त उस देखिन
त्यसले हो कलर राम्रो देखाउने।
टेस्टिङ पाउडर पनि हाल्छ क्या, सबै हाल्छ।
टेस्टी त टेस्टी हुन्छ त्यो पनि।
हामीलाई कलर सलर चाहिएन है, मिठो भए भयो।
त्यो महँगो हुन्छ त त्यो उस केसर।
केसर सेसर चाहिएन, टेस्टिङ पाउडर चाहिएन। मैले भनिरहेको थिएँ त, हामी हाम्रो गाउँले पाराले अर्ग्यानिक पाराले पकाएको भनेर, त्यही भएर त 98% भनेको नि मैले, 2% त्यही राखेको। पकाउने मान्छेलाई थाहा नि त, मलाई त थाहा छैन त, खाएको मात्रै छु होइन। अहिले त मैले त मस्त मस्त पाराले खाइरहेको नि त।
मम्मीलाई खिचिदेऊ अरे क्या,
के हो मम्मीलाई?
मम्मीलाई खिचिदिने गर,
ल मम्मीलाई नि खिच्दे।
आफ्नो मम्मीलाई खिच्दै भन्नु ल क्या त।
परदेश हिँड्दा बाहिर हिँड्दा मजाले खाइरहेको छु नि त मैले त यो बिरयानी, त्यही भएर थाहा छ मलाई बिरयानीको बारेमा।
यहाँ मलाई सोधेको यता सोधेको
खानालाई है, पकाउनलाई होइन, खानालाई मात्रै भने।
बुवा भन न बाबु, नानी बुवा भन, मेरो ल्याउ। कति कति चिने कसको मोबाइल भनेर।
नातिनीहरूको बाबु भ्यायो हौ,
अनि खाऊ न यति।
थपेन नै टोटल दिप्तलले।
ए खानु न
पसिना हेर्नु त होइन बाबा, त थोपो पसिना आएन जिल्लालाई ल्याएर
मलाई पनि हो, मलाई पनि या म पुसेर हो।
भइगयो ल पहिलो
भेनालाई त आएन। भेनालाई तेस्रो लट हालिदेऊ त खानु यति।
भयो पुग्यो पुग्यो अरे।
तेस्रो लट हान्नु न। ल अब चाहिँ
त्यस्तो नाम
बाबा पसिनाले एकदम ढाको क्या, अनि बिस्तारै अगाइयो पनि नि, त्यही भएर यसलाई मस्त मस्त पाराले खानुपर्ने हुन्छ। सीमान्त उपयोगिता ह्रास नियम लागु हुन्छ क्या। अघिसम्म एकदम डेन्जर भइरहेको थियो, अब एक लट खाएर भ्याइयो, दोस्रो लटमा यस्तै यस्तै हो। ल मस्त मस्त पाराले खाम है अब।
त्यसै चाहिँ कति निस्केन मेरो त।
साथी साथीमा यति पनि खाइ भएको ल।
यति धेरै खायो।
हो र खै।
पसिना त मुखभित्र गयो मेरो त।
उता खानु
ल अहिले यति गरौँ है त।
नातिनी गरे।
भुटेको भात कुर्रो खाने अरे क्या।